हेलो साथीहरू, स्वागत छ सम्पूर्णलाई। आज तपाईलाई म कुरा गर्नेछु प्रवेश पत्रको बारेमा। के हो त प्रवेश पत्र? तपाईहरूले आर्मी, पुलिस, एपिएफ अथवा अनुसन्धानमा जागिर खाँदा पनि वा अन्य कुनैमा खाँदाखेरि तपाईलाई प्रवेश पत्र वितरण गरिन्छ वा तपाईले अनलाइन चाहिँ एप्लाई गर्नुभयो भने अनलाइन प्रवेश पत्र रेडी भएर प्रिन्ट आउट गर्नुपर्ने हुन्छ। यो प्रवेश पत्रको महत्त्व एकदमै रहेको छ। यो प्रवेश पत्रको बारेमा आज तपाईलाई जानकारी दिँदैछु। के के कुरामा ध्यान दिनुपर्छ, नत्र तपाई त्यो पत्र बिना चाहिँ तपाई आफ्नो अगाडिको सिलेक्सनमा अगाडि बढ्न सक्नुहुन्न वा के कस्तो कन्डिसन आयो भने तपाईले के के कुरा गर्न सक्नुहुन्छ, यो प्रवेश पत्रबाट फाइदा के लिन सक्नुहुन्छ, घाटा के छ, यसको बारेमा जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। हरेक नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, अनुसन्धान विभागमा जागिर खान चाहने साथीहरूले चाहिँ यो भिडियो हेर्नुहोस्। तपाई सिलेक्सनमा नयाँ जाँदै हुनुहुन्छ भने पनि हेल्पफुल हुनेछ वा सिलेक्सनमा हुनुहुन्छ भने पनि हेल्पफुल हुनेछ। प्रवेश पत्रको नमुना खाका तपाईलाई यहाँनिर म पिक्चरमा देखाउनेछु, देख्न सक्नुहुनेछ। यहाँनिर एउटा तपाईको फोटो लागेको हुन्छ, पासपोर्ट साइज फोटो, त्यसपछि तपाईको हरेक डिटेल लेखेको हुन्छ, नाम, उमेर, तपाई कुनको लागि एप्लाई गर्नुभएको छ, तपाई आदिवासी, दलित, मधेसी केसबाट गर्दै हुनुहुन्छ, बाबुको उमेर, ठेगाना सबै लेखेको हुन्छ अगाडिपट्टि भने पछाडिपट्टि चाहिँ तपाईको सिलेक्सनको प्रोसेसको डिटेल लेखेको हुन्छ। मानौँ पहिलो दिन तपाईको बियरिङ टेस्टको लागि बोलायो, बियरिङ टेस्ट पास भएको छ भने त्यहाँ ओके लाउने हुन्छ। त्यसपछि तपाईको मेडिकल, लिखित, फिजिकल, इन्टरभ्यू सबै एउटा चाहिँ बक्स बनाएर लेखेको हुन्छ त्यहाँनिर तपाईले। अनि जुन जुन फेज कम्प्लिट गर्दै जानुहुन्छ त्यहाँनिर प्रवेशपत्रमा चाहिँ भित्र टिक लगाइदिँदै जान्छ तपाईको। अनि तपाईले फाइनल्ली त्यो प्रवेशपत्र भनेको तपाई सिलेक्ट भइसकेर तालिममा जाँदा समेत त्यो प्रवेशपत्र चाहिँ तपाईलाई चाहिन्छ। त्यहाँ दिएको एउटा दर्ता नम्बर हुन्छ, त्यो दर्ता नम्बर तपाईको लागि एकदमै हेल्पफुल हुन्छ साथीहरू है त। त्यो दर्ता नम्बर भनेको तपाईको होल लाइफ करियरको लागि चाहिँ हेल्पफुल हुन्छ। अब कुरा गरौँ तपाईलाई त्यो प्रवेशपत्रको फाइदा के छ, त्यो प्रवेशपत्रको महत्त्व के कति छ। तपाई हरेक सिलेक्सनमा जाँदाखेरि जब तपाईले फारम भर्नुहुन्छ, फारम भर्ने बित्तिकै तपाईलाई त्यो प्रवेशपत्र दिइन्छ। त्यो प्रवेशपत्र दिइसकेपछि तपाईले त्यसलाई एकदमै सम्हालेर राख्नुपर्ने हुन्छ। किनभने ल सुन्नुहोस् म भन्छु, तपाईको हरेक सिलेक्सनमा बोलाउँछ, हरेक सिलेक्सनमा त्यो प्रवेशपत्र बिना तपाईलाई इन्ट्री एलो गर्दैन, तपाई प्रवेश गर्न सक्नुहुन्न। त्यो बिना तपाई गेटभित्र तपाईलाई छिराउँदैन। त्यो र नागरिकता हमेसा तपाई सिलेक्सनमा जाँदाखेरि बोकेर जानुपर्ने हुन्छ साथी है त। त्यसपछि तपाईले आज मानौ फिजिकल कटाउनु भयो भने त्यो प्रवेशपत्रमा तपाईलाई फिजिकल कटाएको भनेर चाहिँ टिक लगाएर दिन्छ। त्यस कारणले लेमिनेसन गर्ने अथवा अन्य कुनै प्रकारको स्टिकर चप्काउने, केरमेट गर्ने, यो कुनै पनि केही पनि तपाईले गर्न सक्नुहुन्न। गर्नुभयो मानौ तपाईले लेमिनेसन गर्नुभयो त्यो पत्रलाई भने लेख्ने कहाँ त, किनभने पुरै सिलेक्सन प्रोसेस तपाई कति कति लेभलमा पुग्नुभयो भनेर त्यहाँ लेख्नुपर्ने हुन्छ। लेमिनेसन त्यस कारणले गर्नु हुँदैन साथीहरू। त्यो प्रवेशपत्र गर्नुभयो भने चाहिँ तपाईलाई नै समस्या हुन्छ। र तपाईले सिलेक्सनमा जाँदाखेरि प्रवेशपत्र कहिले पनि छुटाउनु भएन, मैले तपाईलाई भनिहालेँ। यदि बाइचान्स प्रवेशपत्र हरायो के गर्ने? तपाईको प्रवेश हरायो, च्यातियो, भिजेर फाट्यो वा केही भयो, प्रवेशपत्र तपाईसँग छैन भने चाहिँ के गर्ने त? सुन्नुहोस् भिडियो। प्रवेशपत्र तपाईले घरतिर हराउनु भयो वा बाटोमा हराउनु भयो भने तपाईले तत्काल अपनाउनै पर्ने उपाय के छ? तपाईको भर्ना केन्द्रमा तुरुन्त सम्पर्क गर्नुहोस्, तपाईलाई अर्को प्रवेशपत्र उपलब्ध गराइदिनेछ है। तुरुन्त सम्पर्क गरेर अर्को प्रवेशपत्र उपलब्ध गराइदिनेछ। त्यो उपलब्ध गराए बापत तपाईहरूसँग चार्ज लाग्छ, 150 200 कति हो त्यो चार्ज लाग्छ। त्यस कारणले तपाई यदि प्रवेशपत्र हरायो, भोलि सिलेक्सन छ, तपाई एकचोटि सिलेक्सन पुग्नुभयो, प्रवेशपत्र छैन भन्नुभयो भने प्रब्लम हुनसक्छ, समय नपुग्न सक्छ। त्यसकारण आफ्नो हराउन साथ भर्ना केन्द्रलाई जानकारी दिनुहोस्, तपाईँको प्रवेशपत्र रेडी गरेर तपाईँहरूलाई दिनेछ है त। केही पैसा चाहिँ लाग्छ। लेमिनेसन नगर्नुहोस्, क्लिन राख्नुहोस्, किनभने त्यो प्रवेशपत्र तपाईँको सिलेक्सन भ्याइएर तपाईँ तालिम गर्न जाँदा समेत काम लाग्ने हुँदा प्रवेशपत्रको ख्याल गर्नुहोला। त्यो बिना इन्ट्री हुँदैन, इक्जाम दिन जान पाइँदैन। सो साथीहरू, तपाईँलाई भिडियो मन पर्यो होला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियो सेयर गर्नुहोस्, अरू साथीहरूलाई पनि यो जानकारी चाहिँ थाहा हुनुपर्छ। तपाईँ जस्ता आर्मी, पुलिस, एपिएफमा भर्ना हुन चाहने साथीहरूलाई पनि यो भिडियो हेरिसकेपछि केही नलेज लिन सक्नुहुन्छ भन्दै यस भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा हामी अवश्य पनि भेट्नेछौँ। Okay, bye.